नबोले हो।
त्यहाँको सेवा कस्तो छ भनेर सोध्नु भएको।
ठिक छ, हामी आउँदा अब हामीलाई राम्रो गर्नु भएको छ, हामीले अब राम्रोसँग सेवा सुविधा पायौँ।
उहाँहरू धन्यवादको पात्र हो।
धन्यवादको पात्र एकदमै हो।
ल, कागेश्वरी मनारामा एउटा संस्थालाई भने राम्रो भन्ने भएँ मैले अहिलेसम्म राम्रो। ल
ल तपाईँहरू सबैजनालाई धन्यवाद है।
मैले सुने बुलन्दबाट आउनु भयो आएको भन्नुहुन्थ्यो भने सुने, मलाई साह्रै डर लाग्यो। किनभने नागार्जुनका साथीहरूको बिचरा अख्तियारमा पुगिरहेको छन् त्यहाँ धेरै। यहाँले खोज तलास गरेको मैले एकदम लाइभ हेरिरहेको छु र मैले आदरणीय राजन सर भने यहाँको नाम पनि मलाई कन्ठै छ। अब बर्बादै भयो होला हाम्रो सोचिरहेको थिएँ, किनभने म सोच्थेँ उहाँको अभियानै त्यस्तै खालको रहेछ। म त त्यस्तो थिएँ नि त, उहाँको अभियानै त्यस्तै हो, गलत कुराहरू मात्रै बाहिर ल्याइदिने हो, राम्रो गरे पनि उहाँले नराम्रो देखाउन खोज्नु, मेरो दिमाग त्यस्तो थियो। तर आज म एकदम प्रफुल्लित, एकदम प्रफुल्ल छु, एकदम धेरै खुसी छु। म यो बुलन्द आवाजदेखि नै धेरै खुसी छु। हामी सही रहेछौँ, त्यस्तो होइन रहेछ।
नमस्कार, म प्रमिला भट्टराई। अब यहाँ मेरो मात्रै then छैन, सबै यहाँ म्यामहरूको सरहरूको पनि then छ।
हात अब राखिदिनुहोस् हात
सबैले साथ दिएर नै मैले यति गर्न पाएको छु। सबैले माया गर्नुहुन्छ, सबैको साथ छ, मेरो मात्रै छैन। यहाँ जति हुनुहुन्छ मेरा साथीहरू, म्यामहरू, सरहरू सबैको नै हुन्छ।
नमस्कार, म लक्ष्मी बुढासैनी, सिनियर अनमी। म चाहिँ विगत 32 वर्षदेखि लगभग 51 सालदेखि अब यो संस्थामा काम गरेर आइरहेको छु। हामीले चाहिँ पहिला सुरुमा माथि संस्था हुँदाखेरि सानो ठाउँबाट सुरु गऱ्यौँ, आज अनि 3जना कर्मचारीबाट सुरु गऱ्यौँ। आज आएर हामी यतिजना धेरै स्टाफहरू छौँ होइन, अनि राम्रो कामहरू गर्नुपर्छ, त्यही खुसी छ।
सबैजनालाई नमस्कार। वडा अध्यक्ष लगायत हाम्रो इन्चार्ज सर लगायत हाम्रो सबै साथीहरू, म्याम होइन, सबैलाई नमस्कार गरेँ। म अदिति सी अनमी, यहाँ काम गरेको मैले वर्षभन्दा अलिक बढी भयो।
अलि
र राम्रो नराम्रो दुइटै पक्ष हुन्छ। यहाँ काम गर्न पाएँ, धेरै कुराहरू एक्सपोज हुन पाएँ, सिक्न पाएँ होइन। त्यो चाहिँ मेरो लागि उपलब्धिमूलक कुरो हो। र यहाँको अब डिफ्रेन्ट ठाउँमा गयो भने डिफ्रेन्ट कुराहरू सिकिन्छ होइन।
हजुर
यहाँबाट पनि यो म मेरो बसाइ पनि यहीँ हो, कसरी यहीँको माझमा बसेर कसरी सेवा दिने, कसरी के गर्ने भनेर चाहिँ मैले यो धेरै यो एक डेढ वर्षको अन्तरालमा धेरै कुराहरू सिकेँ होइन। खोप पनि लाउँछु म होइन। त्यो जे होस् आफू सिक्न चाहिँ धेरै पाएको हो मैले।
हस्।
अनि सर पनि एकदमै कोअर्डिनेट पनि गर्नु इन्चार्ज सर
सर भने हाम्रो इन्चार्ज सर भन्नु पऱ्यो, अब जनप्रतिनिधिलाई भन्नुभयो कि न मलाई भन्नुभयो कि होइन?
सबैलाई होइन,
ए हजुर,
हो हाम्रो वडा अध्यक्ष पनि एकदमै कोअर्डिनेट गर्ने, हामीसँग कम्युनिकेट गर्ने, के समस्या छ त्यो भन्ने होइन।
ए हजुर।
आज सर्वप्रथम त बुलन्द आवाजलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। जुन यो कार्यक्रम आयोजना गर्नुभयो, यसले गर्दाखेरि कुन संस्थामा के रहेछ, हाम्रो अवस्था के रहेछ, अरू संस्थाको के रहेछ होइन, त्यो कुरा चाहिँ हामीले नजिकबाट निहाल्न पनि पायौँ होइन। हामी कुन अवस्थामा रहेछौँ भन्ने कुरा पनि हामीलाई थाहा भयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो इन्चार्ज सर पनि एकदमै इनर्जेटिक हुनुहुन्छ होइन। उहाँको कोअर्डिनेसन पनि एकदमै राम्रो छ। हाम्रो वडाध्यक्षज्यू त अब भन्नै पर्दैन होइन। हामीलाई चाहिँ एकदम कुनै कुराहरू पनि आफ्नो कुराहरू राख्नलाई पनि हामीलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन कि हाम्रो त्यो किसिमको हुनुहुन्छ हाम्रो वडाध्यक्षज्यू पनि है। सम्पूर्ण वडाका जनप्रतिनिधिज्यूहरू पनि त्यो खालको हुनु भएर नै हामीलाई चाहिँ अनि पालिकाबाट पनि त्यो सबै मिल्यो भने नै काम गर्न सहज हुने होइन। त्यो वातावरण चाहिँ हामीलाई छ होइन। त्यो कारणले चाहिँ हामीले चाहिँ काम गर्न चाहिँ सहज हुन्छ होइन। गरि नै राखेको छौँ हामीले भ्याएसम्म चाहिँ हामीले गरेको छौँ जस्तो लाग्छ होइन। बाँकी कुराहरू त अब हजुरहरूले एनालाइसिस गर्ने कुरा हो है। यति भन्दै हस्, धन्यवाद।
नमस्कार, म अञ्जना मकवान, पद अनमी। उपस्थितहरू सबैजनालाई नमस्कार। म चाहिँ सङ्गीता सुवेदी, पद सिएनएमई र यस भद्रवास स्वास्थ्य चौकीमा चाहिँ म विगत 2 वर्षदेखि कार्यरत छु र यहाँ कार्यरत गर्दै गर्दा चाहिँ अब हाम्रो पपुलेसनमा नि अलिकति थोरै पपुलेसन 3400 पपुलेसन, नियर 3400 पपुलेसन भएको ठाउँ र पेसेन्ट पनि जस बाहिरको भन्दा यहाँको स्थानीय नै बढी भएको ठाउँ भएको भएर काम गर्न चाहिँ एकदमै सजिलो छ। प्लस कोअर्डिनेसन बाहिर सबै अब जुन शाखाको आफ्नो दायित्व निभाइ नै रहनु भएको छ हाम्रो लागि, वडाबाट त्यस्तै र इन्चार्जज्यूबाट पनि सबैजनाको त्यस हातेमालो गरेर अगाडि बढ्दाखेरि काम गर्नमा हामीलाई यस यो स्वास्थ्य चौकीमा केही पनि गाह्रो चाहिँ छैन भन्नु पर्ला। र हामीलाई अब औषधि अभाव भएर यो गर्न पाइएन, त्यो गर्न पाइएन हुन्छ नि, इक्विपमेन्ट नभएर भने त्यस्तो खालको चाहिँ हामीलाई स्वास्थ्य शाखाबाट पनि केही पनि छैन। हामी चाहिँ त्यो सबै सेवाबाट चाहिँ म चाहिँ सन्तुष्ट नै छु।
म यति बेला भद्रवासको स्वास्थ्य चौकीमा छु, जहाँ दर्शकलाई पनि बताउन चाहेँ अहिले खादा लगाएर जो बस्नु भएको छ उहाँहरू यस संस्थामा काम गर्दै रहनु भएको, अहोरात्र लागि पर्नु भएको आदरणीय राष्ट्र सेवकज्यूहरू हुनुहुन्छ। यतापट्टिको पङ्क्तिमा आदरणीय जनप्रतिनिधिज्यूहरू व्यवस्थापन समितिबाट हुनुहुन्छ भने यता स्वास्थ्य शाखामा रहेर काम गरिराख्ने आदरणीय महानुभावहरू हुनुहुन्छ। मैले इन्चार्ज सरका कुरा सुन्नुभन्दा पहिला हामी त्यस दिनमा आयौँ। आइसके पछाडि त्यस दिन भनेको बिहिबारको अन्त कतै हेरिसके पछाडि हामी शुक्रबार आयौँ। हाम्रो लक्ष्य, हाम्रो टार्गेट वडाज्यूलाई मैले भन्न चाहेँ, यो देशमा नराम्रो धेरै देखाइयो, नराम्रा कुरा धेरै भए, अब केही राम्रो पनि देखाउने हो कि? सबै मान्छे नराम्रा छैनन्, कोही त राम्रो छ होला, कसैले त राम्रो काम गरेको होला भनेर खोज्ने एक किसिमको तलास सुरु भयो। यहाँ आउँदै गर्दा भित्र हामी त्यति बेला तपाईँको उपस्थिति थिएन, छुट्टीमा हुनुहुन्थ्यो। त्यस पछाडि यहाँले होइन के नाम भन्नुभयो हजुरको?
गङ्गा कुमार।
गङ्गा म्यामले हामीलाई उहाँसँग अनुमति लियो, जो छ त्यहीसँग लिने हो, धन्न यहाँ चाहिँ नभनिकन आउनुभयो भन्ने कुरा आएन अघि। उहाँसँग जब हामी भिजिट गर्न लाग्यौँ, बिचमा उहाँले मलाई चिन्नुहुँदो रहेछ होइन, के नाम भन्नुभयो हजुरको? सङ्गीता म्यामले चिन्नु भएको रहेछ, पर्दामा देख्नु भएको रहेछ। इन्चार्ज सर माने मैले जहाँ जहाँ पुगियो जुन किसिमको तपाईँले सिस्टममा राख्नु भएको थियो, यद्यपि मैले पनि धेरै कुरा सिक्नुपर्ने होला, म त्यति धेरै जानकार ट्याक्कै सबै कुरा थाहा भएको व्यक्ति त होइन, तर पत्रकारिताका नजरले, चौथो अङ्गको नजरले वा तेस्रा आँखाका भूमिकामा रहेर हेर्नुपर्दा जुन किसिमको खोज तलास गर्नु पर्थ्यो, जो कुरा हेरिनु पर्थ्यो, त्यो हेर्दै गर्दा चाहिँ ठिकठाक पाएँ। आज के छ थाहा छैन, अस्तिका दिन छ जुन दिन हामी आयौँ। त्यस पछाडि हामीले अहिलेसम्म गरेका रिपोर्टिङमा जहाँ गलत देखिन्छ, जसको विकल्प नै छैन, जो जानी जानी गलत गरिएको छ, जहाँ हेप्न खोजिएको छ, जहाँ पेल्न खोजिएको छ, जहाँ पार्टी र साथीका भरमा आएर जागिर खाइएको जस्तो देखिन्छ, त्यसलाई चाहिँ बाहिर निकाल्नुपर्छ, त्यो चाहिँ भएन भन्यो। जहाँ काम गर्दै जाँदा थोरै बहुत त्रुटि भयो भने चाहिँ त्यसलाई चाहिँ सम्झाउनुपर्छ भन्ने लाग्छ। तर यहाँ चाहिँ एउटा के पनि देखेन। मैले यहाँ म्यामहरूलाई भनेको नि, त्यहाँ चाहिँ अन्तिम गरौँ है भनेको थिएँ, टुङ्गाउने चाहिँ त्यहाँ गरौँ न भनेको थिएँ। साँच्चैकै राम्रो देखेर साँच्चैकै राम्रो लाग्यो। एकपल्ट सरका लागि हामीले उठेर ताली बजायौँ। किन उठेर भन्दा सर कति वर्षको हुनुभयो? मैले वर्षमा जान खोजेँ होइन, कति वर्षको हुनुभयो?
60।
60 हुनुभयो। ए, तपाईँ मैले सुन्नमा आएअनुसार केही महिनामा रिटायर पनि हुँदै हुनुहुन्छ।
सही हो।
तपाईँ बाघ हो, तागत छ तपाईँसँग, तपाईँको नेतृत्व गतिलो भएका कारणले नै आज यो खादामाला लगाइएको हो। तपाईँ काम गर्ने आदरणीय साथीहरू जो राष्ट्रसेवक कर्मचारी हुनुहुन्छ, सरकार माताहतमा जसले काम गर्नुभएको छ, तसर्थ पनि मैले उहाँबाट तपाईँलाई खादा लगाएँ। आज तपाईँको मैले तारिफ गर्दै गर्दा त्यो तारिफ चाहिँ उहाँहरूका कारणले गर्दा भयो। तपाईँको अनुपस्थितिमा तपाईँलाई जानकारी नदिकन चिया बनाएर राख्नु, खाजा बनाएर राख्नु, हामी आउँदैछौँ खाम तयार गरेर राख्नु नभनिकन आउँदा ठिकठाक भेटिनु भनेको आजभन्दा अगाडि तपाईँ र मेरो कसैसँग पनि आम्ना सामना भएको छैन, कसैलाई टेलिफोन गरेको छैन। त्यो नगरी आउँदा मलाई भन्न सक्ला यसले के पाएछ र यत्रो तारिफ गर्दैछ भन्छन्, आउला कमेन्ट है, त्यो त राम्रो पनि कुरा हो। तपाईँले साँच्चीकै राम्रो काम गर्नु भएकाले तपाईँले आफूलाई म नेतृत्व पङ्क्तिमा छु, म यो देशको राष्ट्रसेवक कर्मचारी भएर काम गर्दै गर्दा भद्रवासमा रहेको स्वास्थ्य चौकीको म इन्चार्ज हुँ, मैले बिताएका ती वर्षहरू र आज यहाँ इन्चार्ज भएर काम गर्दा मैले त्यो भूमिका निभाउनुपर्छ भन्ने तपाईँलाई लाग्यो, तसर्थ आज यो खादा यहाँ लगाइयो। तपाईँ तारिफ गर्न सक्नुहुन्छ। अब तपाईँ राम्रो हुनको लागि, तपाईले बाटो नबिराउनुको लागि यो व्यवस्थापन समिति भन्ने जो एउटा टिम छ, जनप्रतिनिधिको जो टिम छ, उहाँहरूले वाचडगको काम गर्नुभयो, हेर्नुभयो, तपाईसँग भेटघाट गर्नुभयो होला, तपाईसँग बस्नुभयो होला, उठ्नुभयो होला र आज यो अवस्था आयो। उहाँहरूको माथिल्लोतिर पनि नगरपालिका छ, कार्यपालिका छ, त्यो कार्यपालिकाले पनि सहकार्य गर्यो होला। अर्को स्वास्थ्य शाखा छ, तपाईँलाई चाहिएका बखत तपाईँका आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि लागि पर्यो होला। तसर्थ यो रिजल्ट आयो। आज मात्र भद्रवासको स्वास्थ्य चौकीले खादा लगाएको होइन, यो मनोहरा नगरपालिका, सिङ्गो नगरपालिकाले लगाएको यो नगरपालिका आज सम्मानित भएको छ। मिडियामा आउँदा त कागेश्वरी मनोहरा नगरपालिकामा यस्तो भयो अरे, कर्मचारी साथीहरूले खादा लगाए अरे, राम्रो काम गरेर एउटा नागरिकले सम्मान गर्यो अरे भन्ने चर्चा लागेको छ। यसको पछाडिको रिजन भनेको सिङ्गो टिम।
मलाई बुलन्द भनेर म राम्ररी चिन्छु र राजन सर भनेर पनि चिन्छु, तर म नजिक हुन नचाहेको डरले, डर कहाँको भन्दाखेरि धेरै जसो चाहिँ यो उसको नागार्जुनको डर हो। नागार्जुनका त्यो लता म्यामदेखि सबै हाम्रा मेरो जुनियर बहिनीहरू हुन्, त्यो स्वास्थ्यका प्रमुख पनि बहिनीहरू हुन्। त्यहाँ पर्ने बित्तिकै दाइ के गर्ने के गर्ने भनेर मसँग सल्लाह लिइरहेको अवस्था हो। त्यो हुनाले यहाँलाई म अदृश्य रूपमा चिन्छु। अनि म लगभग अब जागिरको 34 वर्ष व्यतीत गरेर र उमेरको 60 वर्ष क्रस गर्दा म अब जाँदै गर्ने अवस्थामा छु र मेरो यो चैतमा घर बिदाहरू अलिअलि ल्याप्स हुने अवस्था थियो। अनि मैले सबैलाई रिक्वेस्ट गरेर म केही दिन चाहिँ हरेक वर्ष ल्याप्स हुन्छ, हरेक वर्ष मेरो बिदा खेर जान्छ। यो तपाईँको जनताको उसमा सेवाको खातिर, राम्रो राष्ट्र सेवक बनाऊ भनेको खातिर हरेक वर्ष मेरो खेर जान्छ। अनि अब यो वर्ष त लास्टै हो, खेर नगर्ने भनेर म बसिरहेको अवस्था थिएँ। मैले सुने बुलन्दबाट आउनु आएको भन्नुहुन्थ्यो भनेर सुने, मलाई साह्रै डर लाग्यो। किनभने नागार्जुनका साथीहरूको बिचरा अख्तियारमा पुगिरहेको छन् त्यहाँ धेरै। यहाँले खोज तलास गरेको मैले एकदम लाइभ हेरिरहेको छु र मैले आदरणीय राजन सर भने यहाँको नाम पनि मलाई कन्ठै छ। अब बर्बादै भयो होला हाम्रो सोचिरहेको थिएँ, किनभने म सोच्थेँ उहाँको अभियानै त्यस्तै खालको रहेछ। म त त्यस्तो थिएँ नि त, उहाँको अभियानै त्यस्तै हो, गलत कुराहरू मात्रै बाहिर ल्याइदिने हो, राम्रो गरे पनि उहाँले नराम्रो देखाउन खोज्नु मेरो दिमाग त्यस्तो थियो। तर आज म एकदम प्रफुल्लित, एकदम प्रफुल्ल छु, एकदम धेरै खुसी छु। म यो बुलन्द आवाजदेखि नै धेरै खुसी छु। हामी सही रहेछौँ, त्यस्तो होइन रहेछ। त्यहाँ पनि साथीहरूले आफ्नो हुनुपर्छ। म सबैलाई पनि एउटा स्वास्थ्य क्षेत्रभित्र कर्मचारी साथीहरूभित्र पनि म एक टाइपको अभियन्ता हो, कोही अन्यायमा पर्नु हुँदैन साथीहरू। हामीले पनि सही काम गर्नुपर्छ, हामी जनताको सेवा गर्न भनेर हामीलाई नेपाल सरकारले पठाएपछि हामीले पनि आफ्नो काम गर्नुपर्छ। कोअर्डिनेसन एकदम संस्थाभित्र राम्रो हुनुपर्छ भनेर म जहाँ पनि हाम्रा मिटिङहरूमा पनि म यो आवाज उठाउँछु। अनि ठिक रहेछु भन्ने कुरा चाहिँ यहाँ ऊ हो। यो हुँदाखेरि मलाई एकदमै धेरै जिन्दगीमा नै नलागेको खुसी लाग्यो। त्यहाँमाथि बुलन्दले ठिक भनेको त्यहाँमाथि प्रमाणित भयो होइन।
प्रमाणित भयो।
र यो यसरी ठिक हुन पनि अब यसमा संस्थामा यो पब्लिक हेल्थको सेक्टरमा जहिले पनि काम गर्दाखेरि आन्तरिक म्यानेजमेन्टदेखि लिएर कोअर्डिनेसनको एकदमै ठुलो रोल हुन्छ। सबभन्दा ठुलो कोअर्डिनेसन। हाम्रो तल अझै पनि हामी एकदम कमजोर छौँ। हाम्रो तल आमा समूह हुनुहुन्छ, हाम्रो तल हामी जहाँ काम गर्छौँ आमा समूह, हाम्रा जतिजना स्वयंसेविकाहरू हुनुहुन्छ उहाँहरूको एउटा आमा समूह हुन्छ। त्यो एउटा कमिटी हो, त्यो अथोराइज कमिटी हो, नेपाल सरकारले बनाएको कमिटी हो। त्यहाँदेखि हाम्रो कोअर्डिनेसन सुरु हुन्छ। त्यसपछि आएर हाम्रो यो उसँग त हुने नै हो, सेवाग्राहीहरूसँग त अटोमेटिकली हुनु नै पर्यो। तर अफिस म्यानेज गर्नको लागि चाहिँ कोअर्डिनेसनको एकदमै ठुलो रोल रहन्छ नै। र यो यसमा मैले पनि प्रयास गरेको हुँ। र यो कोअर्डिनेसन आफै बन्दैन, यसमा पनि भावना हुनु पर्यो, त्यसमा चाहिने आवश्यक सरसामग्रीहरूको व्यवस्थापन हुनु पर्यो। वडा अध्यक्षज्यू, वडा कमिटी, वडाका निर्वाचित साथीहरू एकदमै एकदमै फेमिलियर हिसाब किताबमा जे समस्या पर्छ हामीलाई, हामीले के गर्नुपर्छ, सेवा गरौँ, हामी जनताको सेवा गर्न हामी तपाईँ पनि हामीले के गर्नुपर्छ, उहाँहरू एकदम अहोरात्र यस्तो गर्नु पर्यो है भनेपछि एकदम हामीलाई साथ सहयोग सपोर्ट जहिले पनि सहयोग गर्नुहुन्छ। त्यस्तै त्योभन्दा माथि हाम्रो स्वास्थ्य शाखा सबै म्याम रोजा भवानी लामा म्याम चाहिँ 10 शाखा प्रमुख हुनुहुन्छ, अहिले प्रमुखको पदमा आसीन हुनुहुन्छ। उहाँ असाध्यै कोअर्डिनेसन एकदम राम्रो छ। उहाँ पनि अनियमितता नहोस्, अन्यायमा नपरोस् कोही पनि, एकदमै चाहनुहुन्छ त्यो। अब खैर उहाँको टिमभित्र त के छ मलाई थाहा छैन होइन, तर हामीसँग कोअर्डिनेसन असाध्यै राम्रो छ। र यसरी तपाईँको यो कोअर्डिनेसनको कारणले त्यस्तै तपाईँको हाम्रा आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरू सबैले पनि हामीलाई जे जरुरी हुन्छ सामान्य लानुहोस्, तर राम्रो काम गरेको देखाउँ, हामीले सुन्न पाऊँ, राम्रो सेवा भइरहेछ हो। त्यो सुनाइ आज बुलन्दले चाहिँ हाम्रो पुरा गरिदिनु भयो, त्यसको लागि बुलन्दलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु होइन। अनि स्टोर शाखादेखि लिएर प्रशासन सबै ठाउँमा पनि एकदमै राम्रो हामीलाई साथ, सहयोग, सपोर्ट र कोअर्डिनेसन उहाँहरूदेखि हाम्रो तलसम्म भएको कारणले यो संस्थामा को सेवा प्रवाहलाई यो अवस्थामा ल्याउन म सफल भएको छु। यो मेरा साथीहरू, विशेष गरी मेरा साथीहरूदेखि लिएर सबै निकाय, त्योसँग सम्बन्धित सरकारवाला सबैको त्यतिकै रोल छ, त्यतिलाई म सम्झिन चाहन्छु र त्यो सबैलाई पनि म आजको दिन सम्मान व्यक्त गर्न चाहन्छु यहाँबाट। र आगामी दिनहरूमा पनि यो कोअर्डिनेसनमा अझ थप राम्रो हुँदै जाओस् र हाम्रा आवश्यकताहरू अझै बाँकी रहेका आवश्यकताहरू पनि परिपूर्तिको लागि सबैले योभन्दा बढी सहयोगको अपेक्षा म राख्दछु। र यही अपेक्षाको कारणले पनि हामीले अस्ति भर्खरै पनि एमएसएस एउटा कार्यक्रम सम्पन्न भयो, त्यसको कोअर्डिनेटर म्याम यहाँ हुनुहुन्छ तारा सिस्टर, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र तालीले सम्मान गर्न पनि चाहन्छु। उहाँले पनि एउटा अभियान ल्याइदिनु भयो, यो एमएसएस अहिले नै गरौँ, यतिखेरै गरौँ भन्नुभयो। त्यो एमएसएसको लागि पनि हामी तयारी हुनुपर्ने अवस्था थियो। त्यही बेला हाम्रो बुलन्द सर आइदिनु भयो होइन, त्यसले पनि हामीलाई प्लस पोइन्ट भयो। तर हामी सेवामा त्यति मैले भन्नुपर्दा म दावाका साथ हामीले प्रयास कति त 100% त भगवान् पनि हामी होइन, दुधले नुहाएकै होइन, 100% त हामी गर्न सक्दैनौँ। तर हामीले प्रयास चाहिँ सुरुदेखि नै, फेरि यहाँ मात्रै होइन, म योभन्दा अगाडि लाँचीमा थिएँ, त्यहाँको मेरो टिमहरू नि हुनुहुन्छ, 3-4 जना त यहाँ अहिले मसँगै हुनुहुन्छ, त्यहाँको पनि हामीले पर्फर्मेन्स एकदम राम्रो गर्थ्यौँ। अगाडि म सिउचाटारमा थिएँ, सिउचाटारमा त त्यो भवन बनाएर उद्घाटन गराएर अनि सम्पन्न भएपछि म यता सदर भएर आएको।
त्यहाँ त्यही
त्यो हुनाले यही हो है सारांश। म एकदम खुसी छु र फेरि पनि धेरै धन्यवाद। यो काम अब के गरिरहेछ, कस्तो छ भन्ने कुराको आवाज बाहिर ल्याइदिने मान्छे धेरै ठुलो हो अहिलेको जमानामा। अहिलेको मिडिया भनेको जहिले पनि नकारात्मक कुराहरू मात्रै होइन, सकारात्मक कुरालाई पनि उजागर गरिदिएर यहाँ के भइरहेको छ र थप के के गर्नुपर्ने हो भन्ने कुरो हरेक ठाउँमा पुर्याइदिने काम मिडियाको एकदम रोल हुन्छ। त्यसको लागि मलाई दुःख होइन, किन सोधिस पनि होइन, किनभने बुलन्द चिनेकै आवाज हो होइन, त्यो हुनाले आइदिनु भयो, यो गरिदिनु भयो, यसको लागि पुनः यहाँलाई धन्यवाद दिँदै सम्पूर्ण आदरणीय जनप्रतिनिधिज्यू, मेरो आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय हाम्रो शाखा प्रमुखज्यू सबैलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सबैजनालाई मेरो नमस्ते।
त्यसरी
म चाहिँ स्वास्थ्य स्वयंसेविका गीता चौलागाई। म स्वास्थ्य स्वयंसेविका भन्दा काम गर्नलाई हाम्रो भद्रवासमा चाहिँ खासमा म स्वास्थ्य स्वयंसेविका भएको 65देखि मैले वडादेखि काम विस्तार गरेको छु। सबैको साथ र सपोर्टले गर्दा खुसी छु। अब त्योभन्दा बाहेक त सरकारले हामीलाई सेवा सुविधा खोज्न पनि मिलेन, किनभने हामी त स्वयंसेविका हो नि त, आफ्नो इच्छाले काम गर्नुपर्छ, काम नामै स्वयंसेविका हो होइन।
नामै स्वयंसेविका
अब त्यसमा सबैभन्दा एकदम आफ्नो वडा नगरदेखि लिएर स्वास्थ्यको कर्मचारीदेखि गाउँ समाजले गरेको मायाले पनि एकदम सन्तुष्ट छु म चाहिँ। यही नै हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो मन पर्यो।
अब यो भवन बन्नुभन्दा अगाडि पृष्ठभूमि त्यो एउटा केही अलि सोध्नु छ। जब 2072 साल वैशाख 12 गते भूकम्प गयो, धेरै कुरा क्षतिविक्षत हुँदा सँगै सँगै स्वास्थ्य व्यवस्था पनि क्षतिविक्षत भयो।
क्यामेरा अलिक नजिक आउनु पर्ला, आवाज आउँछ।
जब 74 साल वैशाख 29 गते हामीले जनप्रतिनिधि हामी आयो, त्यो 74 सालमा पनि हामी आदरणीय वडा अध्यक्ष र म आएको थियो र 79मा दोहोरिन पाएको थियो, त्यो सौभाग्यले दोहोरिन पाएको।
ए हजुर, दोस्रो कार्यकाल हो। ल एकपल्ट हामी ताली बजाएर दोस्रो कार्यकाल
त्यसमा मूलत 74 सालमा चाहिँ आम वडावासीको चाहिँ जनचाहना के थियो भने बाटो पानी यस्ता कुराहरू थियो। तर हाम्रो हाम्रो जनप्रतिनिधि चाहिँ हामीले सोच चाहिँ के गरेको थियो भने स्वास्थ्य शिक्षा सँगसँगै बाटो लानुपर्छ भन्ने एउटा थिम बनाएका थियौँ। उहाँहरूले तन मन होइन आफूले भएका समय सबै व्यतीत गरेर सबै समय दिएर उहाँले जुन समय दिनुभएको छ, जुन कर्मनिष्ठ भएर काम गर्नुभएको छ, जुन आफ्नो पेसालाई मेरो धर्म हो भनेर उहाँ लाग्नु भएको छ, त्योप्रति म आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरूले यसरी नगर्नुभएको भए उत्कृष्ट हुँदैन थियो होला, हुन सक्दैन थियो होला। उहाँले जुन तन मन धनले उहाँले जुन लगाएर चाहिँ उहाँले उत्कृष्ट चाहिँ साबित गर्नुभएको छ, त्यसप्रति म सम्पूर्ण आदरणीय सम्पूर्ण कर्मचारीप्रति म वडा सदस्यको नाताले धन्यवाद ज्ञापन गर्दै र भविष्यमा पनि यो चाहिँ उत्साह जुन छ, जुन उमङ्ग छ, जुन प्रेरणा छ, त्यो प्रेरणालाई उत्साहजनक लिएर अझ योभन्दा राम्रो काम, योभन्दा बेटर काम र आज चाहिँ कागेश्वरी नगरपालिकामा उत्कृष्ट छ भन्ने कुरा प्रुभ गर्नुभएको छ। भोलि यो भेगको जस्तै हाम्रो छिमेकी गोकर्णेश्वर नगरपालिका छ, शङ्खरापुर नगरपालिका छ, त्यो नगरपालिका मध्येका स्वास्थ्य सबभन्दा उत्कृष्ट कागेश्वरी नगरपालिका दिँदो रहेछ त भन्ने जोस र जागर बढाएर चाहिँ त्यो देखाउने तपाईँको मोटिभेट होस्, अगाडि बढोस् भन्ने शुभेच्छा दिँदै यो दुई शब्द म समाप्त गर्छु। धन्यवाद।
हामी यो जनप्रतिनिधि भएर
हजुर वडा सदस्य हुनुहुन्छ, कार्यपालिका सदस्य।
कार्यपालिका हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामीलाई यस्तोमा लिएर आइदिनु भयो, आवाज राख्न पाइयो। अब हाम्रो आवाज पनि अन्तर्जाली भयो। हाम्रो स्वास्थ्यमा पनि दिलीप सरलाई पनि एकदमै धेरै धन्यवाद। उहाँहरूले अब बोलाउनु भएको बेलामा हामी कहिलेकाहीँ चाहिँ अब आउनु भ्याइएन पनि होला, टाइम पनि मिलेन होला। मिलेसम्म हामी पनि उहाँले बोलाएको टाइममा नआउँ जस्तो नगरौँ जस्तो हामीलाई पनि कहिले पनि लागेन। उहाँलाई धेरै धेरै धन्यवाद। अझ शुभकामना पनि धेरै।
नमस्कार। सर्वप्रथम खोज पत्रकारिता स्वास्थ्य क्षेत्रको बुलन्द आवाजबाट चाहिँ स्वास्थ्य क्षेत्रमा कागेश्वरी मनोहरा नगरपालिकाभित्र स्वास्थ्य क्षेत्रमा के अवस्था छ भन्ने विषयमा र खोजमूलक ढङ्गले सबै स्वास्थ्य केन्द्रहरूको निरीक्षण गर्ने, त्यहाँका अवस्थाका विषयमा जनताबीच चाहिँ उजागर गरिदिने काममा जुन बुलन्दले गर्यो, यसको लागि बुलन्द पत्रकारितालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आवाज।
साथै समग्रमा अहिले सामान्य बसाइमा पनि मैले केही कुराहरू सुनेँ। यो भद्रवास स्वास्थ्य चौकी मात्र होइन, समग्र नगरपालिकाभित्रका हाम्रो 11वटै स्वास्थ्य केन्द्रहरूको तपाईँको निरीक्षण भएको छ र यो निरीक्षण गर्दा ती स्वास्थ्य केन्द्रमा भएका स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्ने कुरा, स्वास्थ्यमा भएका कमी कमजोरीहरूलाई अझ सुधार गर्न तपाईँहरूले के सक्नुहुन्छ भन्ने कुरा जुन सिकाइदिनु हो, त्यसको लागि पनि म यो खोज पत्रकारितालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा हाम्रो कर्मचारीहरूको लागि ट्रेनिङ पनि हो, कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा पनि तपाईँले सिकाइदिनु भयो। किन कर्मचारीहरूले कस्तो व्यवस्थापन गर्नुपर्छ, कार्यालयको व्यवस्थापन के हो, औषधिको व्यवस्थापन के हो, सेवाग्राहीलाई कस्तो सेवा गर्नुपर्छ भन्ने कुराहरू यो 11वटै संस्था, यो संस्थाहरूमा तपाईँको आवाजले मलाई लाग्छ आगामी दिनमा अझ सुदृढ बन्नलाई मद्दत पुग्छ भन्ने कुराको मैले आशा पनि राखेको छु। किनभने काठमाडौँको नजिक हस्पिटल भएको एरिया भएको हुनाले नि अलिकति पैसा भएको मान्छे त हस्पिटलै गइहाल्छ। यहाँ आउने सेवाग्राही चाहिँ को हो भने कमजोर आय स्रोत भएको र ऊ अरू पहुँचभन्दा बेघरको आएको हुनाले त्यसका सेवामा चाहिँ हामी अलिक बढी तल्लीन हुनुपर्छ भन्ने कुरालाई हाम्रो स्वास्थ्यकर्मी साथीहरू लाग्नु भएको छ। नगरपालिकाको पनि हाम्रो स्वास्थ्यका मिटिङहरूमा हुँदा नि हामी नै कुराहरू गर्छौँ उहाँहरूलाई। र अर्को औषधिकै कुरा गर्दा औषधि चाहिँ अपडेट भने मैले 2-3 महिना चाहिँ डेट बाँकी रहेको औषधि नल्याउनु भनेको छ हाम्रो स्वास्थ्य शाखाले, होइन? पहिलेदेखि नै हामी त्यो कुरा नै गरेको छौँ। कुनै 1 महिना बाँकी 2 महिना बाँकी भएको नल्याउनु गर्नु है भनेर हाम्रो स्वास्थ्य शाखाले त्यही रुलमा काम गरिरहेको छ। र सबै स्वास्थ्य केन्द्रमा औषधिको पहुँचबाट चाहिँ दिन सकिने औषधिको पहुँच अहिले हाम्रो यदि नेपाल सरकारले दिएकोबाट पुगेन भने हामी नगरपालिकाबाट पनि खरिद गरेर पुऱ्याउँछौँ। भने स्वास्थ्यमा हामी एकदम सिरियस ढङ्गले लागेका छौँ र हामी जनप्रतिनिधिहरूको दायित्व पनि हो त्यो, किनभने हामी त्यो सेवा गर्छौँ भनेर आएको भएर त्यो अनुसार काम गर्नुपर्छ भन्ने ढङ्गले छ। र हाम्रो कर्मचारी साथीहरू त्यसै गरी काम गर्छ। र यहाँ 2-3 जना इन्चार्ज म दोहोऱ्याएर भन्नु अहिलेसम्म 8-9 वर्ष भइसक्यो जनप्रतिनिधि भएको, मसँग रहेको इन्चार्जहरू अहिले यहीँ भद्रवासभित्र नै हुन्छ, तुलाजा नै फेरिएर आउनुभएको होइन नगरपालिकाको इन्चार्जमा। तर के भने हामीले कोअर्डिनेसन गर्दाखेरि सबै इन्चार्जसँग उस्तै कुरा हो। र म यहाँ हाम्रो चाहिँ अहिलेको इन्चार्जसँग चाहिँ के भन्छ, उहाँ चाहिँ जहिले पनि त्यो हुटहुटी छ उहाँमा क्या, यो उमेरमा अलिक कति हुटुटी भन्छु मैले उहाँलाई होइन, अलिक जिस्काएर नि कुरा गर्छ, हाम्रो बहिनीहरू हाँस्नु नि हुन्छ होइन, अलिक हुटुटी छ उहाँमा, केही गरौँ जस्तो गरौँ, केही गरिहाल्नु पाए हुन्थ्यो जस्तो लाग्ने।
मुस्कान।
कहिलेकाहीँ चाहिँ मलाई नै यो दिलीप सरले कति कचकच गरे होला जस्तो लाग्ने गर्ने गर्छु होइन।
ए हजुर,
हामी अरू अरू काममा नि हुन्छौँ। मैले प्रशंसा गरेको होइन, उहाँको जे छ यथार्थ त्यो भनेको होइन।
ए
यसमा त अब हाम्रो यहाँ तुलजा बहिनी पनि एकदम खुसी हुनुहुन्छ, किनभने उहाँ इन्चार्ज हो स्वास्थ्यको होइन।
ताली बजाइदिनु ल। हो,
उहाँ पनि आउनु लागेको तर सबैको सहयोग मैले भने प्रभा बहिनीदेखि हाम्रो दिलीप सर र तुलजा बहिनीसम्मको अथक प्रयास र हामीले समन्वय गर्ने खालको भूमिकामा उहाँहरूलाई सहज गर्ने हुनाले यो खालको उपलब्धि हासिल भएको छ।
एकदम
यो सबैको सहयोगले भएको। हामी चाहिँ म उहाँहरू र हामी भने चाहिँ सामाजिक क्षेत्र, यो स्वास्थ्य क्षेत्र भने मैले अस्ति नै एकचोटि भने पनि त्यो सिपाही चाहिँ सेन्टी बसिया सिपाहीले हजुर तपाईँ भन्नुभयो त्यो सेन्टी काम छैन भनेर भन्थेँ म उहाँहरूलाई होइन। त्यहाँ बन्दुक बोकेर बसिरहेको छ, हजुर आइसोस् खाइसोस् भन्नु त्यो सेन्टीलाई आउट भन्थ्यो। तपाईँहरूले चाहिँ बिरामीको सेवा गर्नु भएन, तपाईँहरू स्वास्थ्यकर्मी होइन है भन्थेँ मैले होइन। त्यही अनुसारले काम गरिरहेको छ। यसको लागि हाम्रो सम्मानित हुने कर्मचारीलाई धेरै धेरै धन्यवाद। मैले यसमा भने यसमा चाहिँ हाम्रो स्वास्थ्य स्वयंसेविकाहरू, अब अहिले स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ नेपालकै स्वास्थ्य स्वयंसेविकाको कारणले गर्दा हाम्रो स्वास्थ्य क्षेत्रमा सुधार भएको छ स्वयंसेविकाहरूले, किनभने बिरामी खोजिदिने काम कसले गर्छ? बिरामी भएको कुरो त पहिलो थाहा पाउने भने स्वयंसेविका पुग्ने टोल टोलमा, त्यसलाई यहाँसम्म पहुँच ल्याउने।
घर घरमा पुग्ने, टोल टोलमा पुग्ने।
एउटा गर्भवती महिला भएपछि त त्यसलाई चाहिँ भनौँ खोप लगाउने कुराको फलो कसले गरिदिन्छ? स्वयंसेविकाहरू सबभन्दा माथि छ। र अहिले नेपालको स्वास्थ्य क्षेत्रको इन्डिकेटरै वृद्धि गराउने कुरामा हाम्रो स्वयंसेविकाहरूले जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिनु पऱ्यो भन्दा यति नदिकन भयो चाहिँ छोड्नु भएन भन्ने ढङ्गले। र विशेष गरी यो कुराको उजागर गरिदिएर मिडिया मार्फत या स्वास्थ्य भनौँ हाम्रो स्वास्थ्य नगरपालिकाको मूल्याङ्कन, स्वास्थ्य क्षेत्रको मूल्याङ्कन गरिदिनु भएकोमा राजेन्द्र नेपाली सरलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यति टुङ्ग्याउँछु। हस्त।
म कागेश्वरी मनोहराको स्थानीयवासी।
तपाईँको झन् धेरै सुन्नुपर्छ हामीले, ल भन्नुहोस्।
अब स्थानीयवासी यहाँहरूको सेवा सुविधा राम्रै छ। यहाँ मैले आमाहरू ल्याउँदाखेरि व्यवहारहरू राम्रै देख्छु म।
हजुर,
गाउँ टोलतिर नि घुमिराख्नुहुन्छ, राम्रै गर्नुभएको छ।
राम्रो गर्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेलासम्म थियौँ कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 3 को भद्रवास स्वास्थ्य चौकीमा, जहाँ मेरो अघिल्तिर खादाका साथमा उभिराख्नु भएको आदरणीय राष्ट्रसेवक कर्मचारीलाई उहाँकै इन्चार्जले लगाइदिनु भएको। इन्चार्जलाई भने यहाँको व्यवस्थापन समिति यानि कि वडाध्यक्षज्यूको टिमले लगाइदिएको। कारण यहाँ आएर बुलन्द आवाजले हेर्दै गर्दा, खोज तलास गर्दै गर्दा यहाँ देखेको व्यवस्थालाई हेरेर आजका मितिसम्म भन्नुपर्दा यहाँ ठिकठाक देखेको छ। बुलन्द आवाजले राम्रोलाई राम्रो पनि भन्छ र जहाँ गलत हुन्छ त्यहाँ सदैव औँला उठाउने गरेको कुरा यहाँलाई थाहा छ। यहाँलाई भने बुलन्द आवाजको यो खाले कार्यक्रम कस्तो लागिरहेको छ? कहीँ कतै तपाईँले देखेको राष्ट्र सेवक कर्मचारी राम्रो काम गर्दा गर्दै बदनाम त भएको छैन, सबै कर्मचारी खराब हुँदैनन्, यो यसको बेन्त उदाहरण हुन सक्छ। यहाँले गर्नुभएको कामप्रति नमन गर्न चाहन्छु। हस्, एकपल्ट ताली बजाउँ प्लिज।